यदि तपाईँ ज्योतिष सिक्दै हुनुहुन्छ भने अथवा ज्योतिषमा विश्वास राख्नुहुन्छ भने यो भिडियो तपाईँको लागि उपयोगी हुन सक्छ। आज म कुण्डलीको छैठौँ भावसँग सम्बन्धित केही सूक्ष्म कुराहरू बताउन लागिरहेको छु। कुण्डलीको छैठौँ भावलाई रोग, ऋण र शत्रु स्थान मान्ने गरिन्छ। विशेष गरेर छैठौँ भाव भनेको अर्थ त्रिकोणभित्र पर्ने गर्दछ। यो सङ्घर्षको हाउस मान्ने गरिन्छ ज्योतिषमा। यो चुनौती, प्रतिस्पर्धा र विभिन्न प्रकारको चाहिँ एउटा स्ट्रगलको हाउस मान्ने गरिन्छ। अर्थ त्रिकोण भन्ने बित्तिकै यहाँनिर अर्थ लुकेर बसेको छ, तर अर्थ कस्तो खालको छ भने केही न केही चुनौतीपूर्ण तरिकाले व्यक्तिले उपलब्धि गर्ने अथवा सङ्घर्षबाट व्यक्तिले लाभ हासिल गर्ने स्थान हो छैठौँ भाव। त्यही भएर यहाँबाट हामीले जबको कुराहरू हेर्ने गर्दछौँ, किनभने यहाँ सङ्घर्ष, मेहनत, प्रतिस्पर्धात्मक क्रियाकलापहरूबाट व्यक्तिले उपलब्धि गर्छ। जबमा के गर्छ, व्यक्तिले मेहनतबाटै उपलब्धि गरिरहेको हुन्छ। अब यहाँबाट हामीले शत्रुताको कुराहरू पनि हेर्छौँ र रोगको कुराहरू पनि हेर्छौँ। विशेष रूपमा यहाँ के छ भने यहाँ कस्तो प्रकारको शत्रुको कुरा गरिएको छ भने यहाँ षड रिपुको कुरा गरिएको छ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यो जम्मा छवटा शत्रुहरू हुन्छन्। काम भनेको के हो? काम भनेको तपाईँको डिजायर हो, तपाईँको चाहनाहरू हो। क्रोध भनेको तपाईँको एङ्गर हो, तपाईँको रिस हो, क्रोध हो। लोभ भनेको तपाईँको चाहिँ ग्रिड, विशेष गरेर तपाईँले चाहिँ नि कुनै पनि कुरालाई छोड्न नसक्नु, अथवा धनको लोभ, अथवा प्रेमको लोभ, अथवा सुन्दरताको लोभ, विभिन्न कुराहरूको आफ्नो स्वरूपको पनि मान्छेलाई लोभ हुने गर्दछ। लोभ, काम, क्रोध, लोभ, मोह। मोह भनेको के हो? एट्याचमेन्ट, कुनै पनि कुरालाई छोड्न नसक्नु, होइन, आफ्नो घरलाई, आफ्नो परिवारलाई अथवा कुनै पनि राम्रो चिजलाई गुमाउन नसक्नु भनेकै के हो? लोभ हो। काम, क्रोध, लोभ, मोह, मोह भनेको एट्याचमेन्ट भइहाल्यो। मात्सर्य भनेको के हो? अरूको उन्नति प्रगतिलाई सहन नसक्नु, अरूको पर उत्कर्ष असहन मत्सर, अरूको उन्नति प्रगतिलाई नसहनु मात्सर्य मान्ने गरिन्छ। मद र मात्सर्य, मद भनेको के हो? मदमा चुर हुनु, अभिमान गर्नु, होइन, म जस्तो त कोही पनि छैन भन्ने खालको एउटा सोच आउनु, यसलाई मद भनिन्छ। अब यहाँनिरबाट यो सबै कुराहरू हेरिन्छ। यदि कुनै पनि व्यक्तिको छैठौँ भावमा खराब ग्रहहरू बसेको छ भने, जस्तो कि मङ्गल, शनि, राहु, केतु जस्ता ग्रहहरू छैठौँ भावमा बसेको छ भने यी सबै कुराहरू व्यक्तिको जीवनमा अत्यन्त धेरै बढ्ने गर्दछन्। यदि शुभ ग्रह बसेको छ भने यी चिजहरू व्यक्तिमा कम हुने गर्दछन् अथवा यी चिजहरूबाट व्यक्ति बाहिर आउन चाहना गर्दछ। यी चिजहरूलाई व्यक्तिले जित्न प्रयत्न गर्छ, जितेर अगाडि बढ्न सक्छ। तर यदि खराब ग्रहहरू बसेको छन् भने, अशुभ ग्रहहरू बसेको छन् भने व्यक्तिमा के हुन्छ? यी चिजहरू बढाइदिन्छ। जस्तो कि यदि मङ्गल बसेको छ भने व्यक्तिमा एग्रेसन अत्यन्त बढ्छ। व्यक्तिले शत्रुलाई त पराजित गर्छ, तर शत्रुलाई पराजित गर्नको लागि ऊभित्र के हुन्छ? एउटा चाहिँ नि कुन कारणले पराजित गर्छ? रिसको कारणले अथवा झैझगडाको कारणले शत्रुलाई पराजित गरिरहेको हुन्छ। त्यहीँनिर यदि शुभ ग्रह बसेको छ, बुध ग्रह बसेको छ भने व्यक्तिले के गर्छ? बातचितको माध्यमबाट, होइन, कुराकानी गरेर व्यक्तिले कन्भिन्स गराउँछ। बृहस्पति बसेको छ भने के हुन्छ? एउटा गुरुमा के हुन्छ? एउटा सहनशीलता हुने गर्दछ, संयमता हुने गर्दछ, धैर्यता हुने गर्दछ। यसरी व्यक्तिले आफ्नो शत्रुहरूलाई, शुभ ग्रह बसेको छ भने व्यक्तिले क्षमावान हुने गर्दछ शुभ ग्रहले। यसरी हामीलाई चाहिँ कुनै पनि शुभ ग्रह छैठौँ स्थानमा बसेको छ भने त्यो शुभ ग्रहको माध्यमबाट व्यक्तिले काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट विजय प्राप्त गर्न सक्छ। यहाँ बसेको ग्रहको प्रत्यक्ष प्रभाव द्वादश स्थानमा पनि हुन्छ। द्वादश स्थानलाई मुक्तिको भाव पनि मान्ने गरिन्छ। द्वादश भाव भनेको निद्राको स्थिति हो। निद्रा भनेकै के हो भने निद्रा भनेकै संसारलाई भुलेर मान्छे जब सुतेर निद्रामा पुग्छ तब व्यक्तिले संसारलाई भुल्छ। जब संसारलाई भुल्छ तब व्यक्तिले सुख प्राप्त गरिरहेको हुन्छ। त्यही कारणले गर्दा कुण्डलीको द्वादश भावमा पनि यदि छैठौँ भावमा शुभ ग्रह बसेको छ भने त्यसको प्रत्यक्ष प्रभाव चाहिँ द्वादश भावमा हुने गर्दछ। त्यही कारणले गर्दा व्यक्तिको निद्रा पनि राम्रो हुन्छ। जसको निद्रा राम्रो हुन्छ, जसको सोच विचार राम्रो हुन्छ, निद्रामा पनि जसले चाहिँ एउटा आनन्दको निद्रा लिन्छ, त्यस्तो व्यक्तिलाई कतै न कतै आफ्नो जीवन पनि सहज हुने गर्दछ। द्वादश भाव भनेको त्यागको भाव हो। त्यागको भावनामा चाहिँ नि शुभ ग्रह यदि बसेको छ भने व्यक्तिले कुराहरूलाई इजिली त्याग गर्न सक्छ, सिचुएसनबाट व्यक्ति let go गरेर अगाडि बढ्न सक्छ। त्यही कारणले गर्दा यदि छैठौँ भावमा शुभ ग्रहहरू बसेका छन् भने व्यक्तिमा त्यागको भावनाहरू डेभलप हुने गर्दछ। व्यक्तिमा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यको चाहिँ नि एउटा कमी हुने गर्दछ। यदि छैठौँ स्थानमा खराब ग्रह बसेको छ र त्यो ग्रहको दशा पनि चलेको छ भने व्यक्तिलाई त्यसले के दिन्छ? काम दिन्छ, क्रोध दिन्छ, लोभ, लालच, केही न केही चिजहरू व्यक्तिले दिने गर्दछ। यहाँनिर खराब ग्रहहरूलाई शुभ त मानिएको छ, ज्योतिषको आधारमा छैटौँ भावमा पापी ग्रह बस्नु शुभ मानिन्छ। त के को लागि शुभ मानिन्छ भने भौतिक कुराहरूको दृष्टिकोणले पर्सपेक्टिभबाट हेर्ने हो भने त्यसलाई चाहिँ नि शुभ मानिन्छ। तर आध्यात्मिक हिसाबको लागि अथवा पिसको लागि, व्यक्तिको आत्माको लागि, आत्मा शान्तिको लागि चाहिँ नि जति सक्दो छैटौँ स्थानमा शुभ ग्रह बसेको छ भने व्यक्ति अत्यन्त दयालु हुने गर्दछ, सहयोगी नेचरको यस्तो व्यक्ति हुने गर्दछ। यदि यहाँ बृहस्पति बसेको छ भने यहाँको बृहस्पतिले अत्यन्त राम्रो गर्छ, किनभने व्यक्तिमा एउटा चाहिँ नि उदारता आउने गर्दछ र व्यक्तिले आफ्नो शत्रुलाई पनि ज्ञान दिने खालको एउटा नेचर हुने गर्दछ। यहाँ बसेको बृहस्पतिले व्यक्तिलाई, बृहस्पति भनेको जीवात्मा हो, छैटौँ भाव भनेको एउटा सेवाको चाहिँ नि स्थान हो। त्यसले गर्दा यस्तो व्यक्तिले कुनै धार्मिक स्थानमा गएर सेवा गर्नु अत्यन्त राम्रो हुने गर्दछ। यस्तो व्यक्ति अत्यन्त सेवा गर्ने नेचरको हुने गर्दछ। यहाँ बसेको बृहस्पतिले दशम स्थानमा पनि दृष्टि दिन्छ, त्यसले व्यक्तिको कर्ममा चाहिँ नि उपलब्धिहरू, व्यक्तिको चाहिँ एउटा मान सम्मानहरू अथवा एउटा सामाजिक खालको एउटा उच्च छविहरू दिन्छ भने द्वितीय स्थानमा दृष्टि दिएर व्यक्तिलाई धन सम्पत्तिहरू पनि दिने गर्दछ। यसरी हामीले कुण्डलीको छैटौँ स्थानमा खराब ग्रह बसेको छ भने कुन ग्रहले कस्तो खालको चाहिँ नि शत्रुता दिन्छ भन्ने कुराहरू पनि यहाँबाट हेर्न सकिन्छ। जस्तो यदि सूर्य बसेको छ भने व्यक्तिको शत्रुता के कारणले हुन्छ, व्यक्तिको एउटा मान सम्मानको, व्यक्तिको पद प्रतिष्ठाको कारणले गर्दा मानिसहरू व्यक्तिबाट जल्ने गर्दछन्। यदि शुक्र बसेको छ भने व्यक्तिको धन सम्पत्ति अथवा व्यक्तिको सुन्दरताको कारणले गर्दा कतै न कतै व्यक्तिको जीवनमा शत्रुता आउने गर्दछ। यदि बुध ग्रह बसेको छ व्यक्तिको चातुर्यताको कारणले गर्दा कतिपय अवस्थामा शत्रुहरू बन्ने गर्दछन्। मङ्गल बसेको छ व्यक्तिको चाहिँ एउटा एग्रेसनको कारणले व्यक्ति चाहिँ नि शत्रुहरू हुने गर्दछ, अथवा व्यक्तिको चाहिँ एउटा चाहिँ नि जुन एउटा बल छ, पुरुषार्थ छ होइन, हो त्यो कारणले गर्दा इनर्जी छ, त्यो कारणले गर्दाखेरि यो त कति बलवान छ भनेर त्यो उसको चाहिँ नि बललाई चाहिँ नि हराउनको लागि, उसलाई लडाउनको लागि, पछाडि पार्नको लागि। त्यसै पनि छैटौँ भावमा मङ्गल बसेको त्यस्तो व्यक्ति एउटा कम्पिटिसनमै अगाडि बढिरहेको हुन्छ, खेलकुदतिर यस्तो व्यक्ति अगाडि बढिरहेको हुन्छ। जब खेलकुदमा अगाडि बढिरहेको मान्छे छ भने उसँग शत्रुता गर्ने चाहिँ नि अपोनेन्टले के सोचिरहेको हुन्छ, उसको बलमाथि नै त प्रहार गर्न खोजिरहेको हुन्छ नि। त्यसरी हामीले हेर्नुपर्ने हुन्छ। यदि राहु बसेको छ, राहुले के गरिदिन्छ भने व्यक्तिमा एउटा आसक्तिहरू डेभलप गरिदिने गर्दछ। व्यक्तिको आसक्तिको कारणले राहुले कतै न कतै नयाँ भिजनहरू, सोचहरू दिने गर्दछ। त्यही नयाँ भिजन र सोचहरूलाई चाहिँ नि प्रयोग गरेर व्यक्ति जब चतुर भएर अगाडि बढ्न खोज्छ, त्यही उसको चतुरतालाई लिएर चाहिँ शत्रुहरू शत्रुता गर्न अगाडि बढिरहेका हुन्छन्। चन्द्रमा बसिरहेको छ, व्यक्तिको भावनात्मक तरिकाले व्यक्तिलाई पीडा हुने गर्दछ, व्यक्तिको भावनामाथि प्रहार हुने गर्दछ। यसरी हामीले कुण्डलीको छैटौँ स्थानमा कुनै पनि ग्रह बसेको छ भने, शुभ ग्रह छ भने व्यक्तिले काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यलाई जितेर अगाडि बढ्छ र अशुभ ग्रहहरू छ भने व्यक्ति काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यको अन्डरमा, बसमा पर्छ भन्ने जस्ता विषयवस्तुहरू हामीले कुण्डलीको छैटौँ स्थानबाट हेर्ने गर्दछौँ। हवस् त, नमस्कार।